कति बेला भन्ने के कुरा, कति बेला नभन्ने भन्ने कुरा स्वाभाविक हामी सबैले हेक्का राखेर नै बोल्नुपर्ने हुन्छ। हामीले विगतमा भन्दा बोल्दा पनि सबै कुरालाई हेक्का राखेर नै बोलेका छौँ। स्वाभाविक रूपमा यो खेल मैदानको स्तर उन्नति गर्ने सन्दर्भमा हामीले जे कुराहरू भनिआएका छौँ, स्वाभाविक यो आवश्यकता हो। खेलप्रतिको यहाँहरूको जुन रुचि छ, यो खेल मैदान यसको स्तर उन्नति भएर एउटा राम्रो फुटबल खेल मैदानको रूपमा यो चौर त्यस हिसाबले निर्माण हुन सकोस् भन्ने जुन हामी सबैको चाहना छ, यो मेरो आफ्नै पनि चाहना हो। त्यस हिसाबले पनि यस दिशातर्फ हामीले ध्यान दिने कुरामा स्वाभाविक ध्यान दिने नै छौँ। र विशेष गरी भर्खर मात्रै हाम्रो अध्यक्ष युवराज कुमारसँग पनि मेरो भर्खरै पनि मञ्चमा पनि कुरा भइरहेको नै छ, हाम्रा जनप्रतिनिधि साथीहरूसँग पनि कुराकानी भइरहेकै छ। जो अहिले नेपाल सरकारले युवा तथा खेलकुद मन्त्रालयले देशका 753वटै स्थानीय तहमा दीर्घकालीन महत्त्वको एउटा एउटा खेल ग्राम बनाउने जुन लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ, स्वाभाविक यो काम अगाडि बढाउनका लागि असोज 5 गतेसम्म स्थानीय तहले आवेदन गर्ने म्याद थियो। अब थोरै एउटा दुःखद भनौँ, तपाईँ हाम्रो आफ्नै गाउँपालिका अन्नपूर्ण गाउँपालिकाबाट त्यो आवेदन मन्त्रालयमा गएको छैन। स्वाभाविक त्यो आवेदन नजानुको पछाडि हामीलाई करिब खेल ग्राम बनाउनका लागि 25 रोपनी भन्दा बढी खुला जमिन चाहिने भएको हुनाले त्यो जमिनको अलि दुःख अप्ठ्यारो हामीलाई परिरहेको छ। म यहाँ सबै समाजसेवी जनप्रतिनिधिहरू, सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, हाम्रो अन्नपूर्ण गाउँपालिकामा करिब 25 रोपनी भन्दा बढी झन्डै 30-40 रोपनी जग्गा उपयुक्त ठाउँमा कहाँनिर हामीलाई उपलब्ध हुन्छ त्यस दिशातर्फ पनि हामीले छिटै सोचौँ। त्यस हिसाबले हामीलाई जग्गा उपलब्ध भएमा स्वाभाविक रूपमा यसै वर्षदेखि नै दीर्घकालीन महत्त्वको एउटा गाउँपालिका स्तरको रङ्गशाला हाम्रो अन्नपूर्ण गाउँपालिकामा पनि हामीले छिटै सुरु गर्न सक्छौँ। त्यो अवसर तपाईँ हाम्रै हातमा छ। यो अवसरलाई पनि गुम्न नदिउँ भन्ने कुरा पनि अध्यक्षज्यू र मेरो त कुरा भइ नै रहेको छ। मैले यहाँहरू सबैलाई सुनाएर पनि मैले यसो भने, यसो किन भने जग्गा उपलब्ध गराउने कुरा गाउँपालिकालाई तपाईँ हामी सबैले साथ सहयोग दिनु पर्यो, सबै राजनीतिक दलहरूले साथ सहयोग दिनु पर्यो, सबै समाजसेवी अगुवाहरू, खेल प्रेमी दाजुभाइ दिदीबहिनीहरू सबैले गाउँपालिकालाई साथ समर्थन दिनु पर्यो र हामी सबै मिलेर हामीले 40-50 रोपनी जग्गा उपयुक्त ठाउँमा हामीले हेर्नु पर्यो। यसको कुरा पनि मैले यहाँहरू सबैलाई जानकारी गराउँदै अब खेल सञ्चालन गर्नका लागि धेरै ढिला भइसकेको छ। हाम्रा खेलाडी भाइहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु र हाम्रो ढिकुरपोखरी युवा क्लबलाई यो आयोजनाका लागि धेरै धन्यवाद व्यक्त गर्दै क्लबले अझै प्रगति गर्दै।